हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर, सन्चो बिसन्चो के कस्तो छ, नयाँ नौलो के छ भन्नुहोला कमेन्टमा अल्छी नगरिकन। अनि मेरो चाहिँ हाल खबरको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ भन्नुपर्ला साथीहरू। आशा गर्छु तपाईँहरूको पनि एकदमै राम्रै होला, एकदमै सकुशल हुनुहुन्छ होला भन्ने। र आज चाहिँ हामी कुन भिडियो हेर्न लाग्दैछौँ भन्दाखेरि चाहिँ यो लगभग 2-4 दिन कति दिन अगाडि नै देखेको थिएँ मैले देख्न त, तर मेरो टाइमिङहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ अहिले हेर्न लाग्दैछु होइन। रुटिङ अफ नेपाल बन्दले चाहिँ हाल्नुभएको छ निम्स दाईको डकुमेन्ट्री होला सायद होइन, मैले हेरेको छुइनँ होला जस्तो लागिरहेछ। सो अब भर्खरै हेर्न लाग्दैछु अनि ढिलै भए पनि होइन निम्स दाईलाई रेस्ट इन पिस भन्न चाहन्छु। अनि यदि तपाईँहरूलाई होइन यो भिडियो हेरिसकेर ओरिजिनल भिडियो हेर्न मन लाग्यो भने चाहिँ ओरिजिनल भिडियोको लिङ्क सधैँ जस्तो म मेरो डिस्क्रिप्सन बक्समा राखिदिन्छु, नभए रुटिङ अफ नेपाल बन्द भनेर युट्युबमा गएर सर्च गर्नुभयो भने पनि सायद भेट्नुहुन्छ होला होइन। अनि त्यही हो। अनि यो मैले अस्ति नै देखाएको थिएँ, अनि अब टाइमिङ मिलिरहेको थिएन, अनि अहिले ढिलो नै भए पनि हेर्छु होइन। अब कतिपय कुराहरू मलाई उहाँको बारेमा थाहा थिएन होला, के के कुराहरू होइन, अब सबै कुराहरू इन्क्लुड गर्नुहुन्छ नि त, अनि थाहा पनि हुन्छ, हेर्छु पनि भन्ने हिसाबले चाहिँ अहिले हेर्न लाग्दैछु। सो त्यही हो साथीहरू, तपाईँहरूले हेर्नुभयो कि नै त्यो पनि भन्नुहोला। अनि यदि हेर्नु भएको छैन र इच्छुक हुनुहुन्छ भने गएर पक्कै पनि हेर्नुहोला ओरिजिनल भिडियो पनि। अनि त्यही हो साथीहरू होइन, भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक पनि गर्नुहोला, अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने त्यो पनि गर्नुहोला। अनि के कस्तो लाग्यो भनेर कमेन्ट पनि गर्नुहोला, केही प्रतिक्रिया सल्लाह सुझाव छ भने त्यो पनि पक्कै पनि कमेन्टमा भन्नुहोला। भन्दै अब कति पनि ढिलो नगरिकन हामी सिधै भिडियोतर्फ अघि बढ्दैछौँ है त साथीहरू।
ओके।
सुरुमा मेरो योजना केवल गेसियर ब्रम टू G2 उक्लिने मात्र थियो। तर पाकिस्तान प्रस्थान गर्नुअघि मैले आफ्ना 8000 मिटर उचाइका आरोहणको हिसाब किताब हेरेँ अनि मलाई महसुस भयो, यदि मैले यही मौकामा ब्रोड पिक पनि चुम्न सकेँ भने बिना अक्सिजन सबै 14वटा 8000 मिटर माथिका हिमाल दोहोऱ्याएर उक्लिने इतिहासकै पहिलो व्यक्ति बन्न मलाई केवल चोयु हिमाल मात्र बाँकी रहनेछ। यति धेरै कुरा लेखिसकेपछि उनले आफूले चढ्न लागेको हिमाल ब्रड पिकलाई सम्बोधन गर्दै सुरक्षित आरोहण र सकुशल फिर्तीको तीव्र इच्छा व्यक्त गरेका थिए। हिमालतर्फ पाइला बढाउनु अघि उनले लेखेका थिए, ब्रड पिक, म तिमीसँग एउटै कुरा मात्र माग्छु, सुरक्षित रूपमा माथि पुग्नु र सकुशल फर्किन पाउनु। जुलाई 27 का दिन निर्मल पूर्जाले सोसल मिडियामा लेखेको यो सन्देश आज फर्केर हेर्दा उनको साँच्चीकै अन्तिम शब्द बनेको रहेछ। यो त उनको अदम्य आँट, सपना र हिमालप्रतिको कहिले नथाक्ने समर्पणको साक्षी थियो। तर वास्तवमा को हुन् त निर्मल पूर्जा? कसरी एउटा साधारण गाउँको ठिटोले संसारलाई नै चकित बनाउँदै आफ्नो छुट्टै पहिचान बनाए?
Giving up is not in the blood, sir.
आउनुहोस् यो भिडियोमा।
Giving up is not in blood, sir, यो वाला चाहिँ मैले रिसेन्टली नै थाहा पाएको हो नि त। अनि यो जब जब यो वर्ड देख्छु नि कस्तो भित्रबाट एकदमै हौसला मिले जस्तो अनि एकदम गुजबम्स आएको जस्तो टाइपको फिल हुन्छ क्या मलाई चाहिँ साथीहरू। ठ्याक्कै आयो अनि मैले भनिदिइहालेँ। अच्छा, म अघि बढौँ।
नेपालको पश्चिमी पहाडी भूभागमा अवस्थित म्याग्दी जिल्लाको एउटा दुर्गम गाउँ हो दाना। चारैतिर गगनचुम्बी हिमालहरूले घेरिएको यो अति नै सुन्दर ठाउँ हो।
ए, म्याग्दीबाट हुनुहुन्थ्यो?
यस सुन्दर ठाउँमा 25 जुलाई 1983 अर्थात् 9 साउन 2040 का दिन एउटा सामान्य परिवारमा बालकको जन्म भयो। पछि तिनै बालकको नाम निर्मल पूर्जा राखियो, जसलाई पछि सिङ्गो संसारले नै निम्स दाईको नामले चिन्यो।
Nirmal Purja, better known as Nims.
Nims Dai.
Tell me, who is Nims Dai?
My name is Nims Dai.
यस्तो विदेशहरूको उसमा देख्दाखेरि नि के नेपालीहरूको हुन्छ नि, हाम्रो नेपालको कुनै पनि के भन्छ महान व्यक्तित्वहरू होइन, चाहे कुनै चेलीहरू नै किन नहुनुहोस्, कुनै दाजुभाइ नै किन नहुनुहोस् होइन, त्यो देख्दाखेरि कस्तो आफैले जितेको जस्तो कस्तो खुसी नै नेक्स्ट लेभलको लाग्ने क्या। यहाँ भर्खर थोरै थोरै क्लिप्स देखेँ मैले अहिले होइन, अनि कस्तो प्राउड फिल भएको के हेर्दाखेरि नि।
Persia.
म्याग्दीको दानामा जन्मिएका निर्मल 4 वर्षको हुँदा उनको परिवार बसाइ सरेर चितवनको रामनगर आयो। निर्मलको बाल्यकाल र प्रारम्भिक शिक्षा त्यहीँको विद्यालयमा बित्यो। 9 वर्षको उमेरमा उनलाई क्षयरोग अर्थात् टिबीले समात्यो र पछि दमको समस्या पनि थपियो।
9 वर्षको उमेरमा?
यी तमाम स्वास्थ्य समस्या र सकसलाई चिर्दै उनी अगाडि बढिरहे।
Oh my God.
त्यति बेला कसैलाई अन्दाजसम्म थिएन, यही केटा पछि गएर बेलायती सेनाको सबैभन्दा गोप्य र खतरनाक विशेष दस्ता एसबीएसमा पुग्नेछ। कसैले सोचेका पनि थिएनन् उसले संसारका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू केही महिनामै चुमेर नयाँ विश्व रेकर्ड कायम गर्नेछ र नेटफ्लिक्सको पर्दामा छाएर सिङ्गो दुनियाँलाई स्तब्ध पारिदिनेछ। घरमा सुरुदेखि नै सैनिक माहौल थियो। बुबा र तिनैजना दाजुहरू बेलायती सेनाको गोर्खा रेजिमेन्टमा हुनुहुन्थ्यो। त्यसैले निर्मलले सानैदेखि अनुशासन र साहसको वातावरण नजिकबाट देख्न र महसुस गर्न पाए। यस्तो परिवारमा हुर्किएका उनका लागि सेनामा भर्ना हुनु केवल एउटा सपना वा पेसा मात्र थिएन, त्यो त उनका लागि लगभग तय भइसकेको बाटो थियो। आफ्ना दाजुहरूकै पाइला पछ्याउँदै उनले प्रयास जारी राखे। सन् 2002मा पहिलो प्रयासमा बेलायती गोर्खा फौजमा छनौट हुन नसके पनि उनले हिम्मत हारेनन्। अन्तत आफ्नो निरन्तरको मेहनतपछि निर्मल बेलायती गोर्खा रेजिमेन्टमा भर्ती भए। तर उनको महत्त्वाकांक्षा त्यतिमै सीमित हुनेवाला थिएन। वर्षौंको कठोर तालिम र अथक मेहनतपछि उनले त्यो सम्भव बनाए जुन धेरै गोर्खा सैनिकका लागि कल्पना बाहिरको कुरा थियो। उनी बेलायती रोयल नेभीको गोप्य र खतरनाक दस्ता स्पेसल बोट सर्भिसमा छानिए। यो साधारण सफलता थिएन। एसबीएसमा छनौट हुने उनी इतिहासकै पहिलो गोर्खा सैनिक बनेका थिए। विश्वकै खतरनाक सैन्य दस्ताहरूमध्ये एक आफैमा एउटा ठुलो पहाड उक्लिनु सरह थियो। त्यसमाथि पनि विदेशी मूलका सैनिकका लागि यो ढोका खोल्नु झनै दुर्लभ कुरा थियो। निर्मलले आफ्नो जीवनका 16 वर्ष सैन्य वर्दीमा बिताए, 6 वर्ष गोर्खा रेजिमेन्टमा। अफगानिस्तानका भयावह मोर्चादेखि अनेकौं युद्धभूमिमा उनले मृत्युलाई नजिकबाटै देखे। यही असाधारण सैन्य सेवा र पछि पर्वतारोहणको क्षेत्रमा उनले छाडेको अमिट छापकै कारण सन् 2018मा बेलायत सरकारले उनलाई आफ्नो प्रतिष्ठित सम्मान Member of the Order of the British एम्पायरबाट विभूषित गर्यो। कुरा सन् 2012को हो। त्यतिबेला निर्मल सक्रिय सैन्य सेवामै थिए। बिदाको समयमा उनी अरू साधारण ट्रेक झैँ एभरेस्ट बेस क्याम्पतिर सोझिए। कुनै ठुलो योजना थिएन। उनी केवल संसारकै ठुलो हिमाललाई नजिकबाट हेर्न चाहन्थे। तर जब उनले पहिलोपटक सगरमाथाको त्यो विशाल र भव्य रूपलाई नजिकबाट देखे, उनीभित्र केही बदलियो। उनी आफै पनि भन्छन्, त्यही एउटा यात्राले उनीभित्र पहाडप्रतिको यस्तो अद्भुत आँट जगाइदियो जुन उनले जीवनमा पहिले कहिल्यै महसुस गरेकै थिएनन्। सैन्य सेवाको व्यस्तता र कडा तालिमका बीच पनि उनको पर्वतारोहणप्रतिको भोक कहिले मेटिएन। अलिकति अझै माथि भन्ने यही एउटा सोचलाई आफ्नो जीवन मन्त्र बनाउँदै उनी विश्वका अग्ला अग्ला चुचुराहरूतर्फ अघि बढिरहे र यही निरन्तरताले सन् 2016मा उनलाई पहिलोपटक सर्वोच्च शिखर सगरमाथाको चुचुरोसम्म पुर्यायो। तर यो आरोहण केवल एउटा सफलता मात्र थिएन। सगरमाथाको त्यो ज्यानमारा डेथ जोनबाट फर्किने क्रममा उनले एकजना असहाय आरोहीको एक्लै ज्यान बचाएर अद्भुत मानवीय साहस र निस्वार्थपनको परिचय दिए। यही ऐतिहासिक वर्ष उनको भेट मिङमा डेभिड शेर्पासँग भयो, जो पछि गएर उनको घनिष्ठ मित्र, आरोहणको सारथी र व्यावसायिक साझेदार बने। सन् 2016को यो सफल आरोहण उनको आरोहणको यात्रामा एउटा बलियो प्रस्थान बिन्दु बन्यो। अनि उनीभित्र एउटा यस्तो विशाल सपनाले आकार लिन थाल्यो जुन सपना देख्ने आँट यसअघि इतिहासमा कसैले पनि गरेका थिएनन्। एसबीएसमा 10 वर्षभन्दा बढी समय सेवा दिइसकेपछि सन् 2019को सुरुवाततिर उनले एउटा अत्यन्तै साहसिक र साहसी निर्णय लिए, आफ्नो सुरक्षित र प्रतिष्ठित सैन्य करियरलाई सधैँका लागि त्याग्ने। संसारमा 8000 मिटरभन्दा माथिका जम्मा 14वटा मात्रै चुचुरा छन्। एभरेस्ट, केटु, कञ्चनजङ्घा, ल्होत्से, मकालु जस्ता भयानक अनि ज्यानमारा हिमालहरू। यी सबै चुचुराहरू चुम्न साधारण पर्वतारोहीलाई वर्षौँ, कतिपयलाई त सिङ्गो जीवन नै लाग्छ।
यसअघि यो सबै 14वटै हिमाल उक्लिने विश्व रेकर्ड झन्डै 8 वर्षको थियो। तर निर्मलले आफै हिसाब किताब निकाले। उनले सोचे, 7 वर्ष 11 महिना होइन, म त यो काम 7 महिनाभित्रै गरेर देखाउँछु। कसैले उनलाई असम्भव भने, कसैले पागलपन र क्षणिक रहर। तर अप्रिल 2019मा इतिहास नै बदल्ने गरी उनले एउटा अदम्य आँट गरे र आफ्नो सपना सार्वजनिक गरे, प्रोजेक्ट पोसिबल। विश्व कीर्तिमान रच्ने यो सपना जति ठुलो थियो, त्यसको बाटो उति नै जोखिमपूर्ण थियो। 7.5 लाख पाउन्डको प्रस्तावित बजेट चाहिने यो विशाल अभियानका लागि सुरुमा उनीसँग पर्याप्त रकम नै थिएन। तर निर्मल पछि हटेनन्। उनले बेलायतमा रहेको आफ्नै घर धितोमा राखेर 65,000 पाउन्डको जोहो गरे र अघि बढे।
बाफ्रे।
एउटै सिजन र एउटै समर्पित टोलीका साथ एउटा चुचुरोमा झन्डा गाडेर बेस क्याम्प ओर्लिने बित्तिकै हेलिकप्टरको गडगडाहटका साथ सोझै अर्को हिमालको काखमा अवतरण हुन्थे। शरीरको थकानलाई मेट्न नपाउँदै उनी निरन्तर उकालो चढिरहे। अन्नपूर्ण, धौलागिरी, कञ्चनजङ्घा, सगरमाथा, लोसे र मकालु। एउटा शिखरको सफलता सेलाउन नपाउँदै केही दिनभित्रै उनी अर्को भयानक चुचुरोको शिखरमा उभिसकेका हुन्थे। अक्टोबर 29, 2019, निर्मलले चीनमा रहेको आफ्नो अन्तिम हिमाल सिसापाङमा पाइला टेके र असम्भव मानिएको त्यो अभियानको भव्य समापन गरे। उनले जम्मा 6 महिना 6 दिनमा यो आयोजना सफलतापूर्वक पुरा गरे। यो केवल एउटा साधारण कीर्तिमान मात्र थिएन।
सबैभन्दा ठुलो कुरा आफूमा विश्वास भइसकेपछि असम्भव कुरा पनि सम्भव लाग्न थाल्छ कि एकदमै। ओ कडा यार, कस्तो मजा आउने खालको डकुमेन्ट्री बनाउनु भएको रहेछ कि पुरै।
मानव इतिहासकै सबैभन्दा तीव्र गतिमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरेर रचिएको एउटा नयाँ विश्व रेकर्ड थियो। यद्यपि पछि सन् 2023मा नर्वेकी क्रिस्टिन हारिला र नेपालका तेन्जिन लामा शेर्पाले 92 दिनमै यो रेकर्ड आफ्नो नाममा बनाए।
ए, के हो यस्तो?
यसैबीच उनले अझ एउटा कीर्तिमान रचे। एभरेस्ट, लोसे र मकालु जस्ता तीन तीनवटा विशाल हिमाल जम्मा 48 घण्टाभित्रै चुम्ने अभूतपूर्व रेकर्ड। यो यस्तो साहसिक कदम थियो जसलाई आजसम्म पनि कसैले भेट्न सकेको छैन। निर्मलको यही अविश्वसनीय यात्रा सन् 2021मा नेटफ्लिक्स मार्फत 14 Peaks Nothing Is Impossible शीर्षकको वृत्तचित्र बनेर दुनियाँ सामु आयो। यो डकुमेन्ट्री सार्वजनिक भएपछि निम्स दाई केवल बेलायती सेनाका पूर्व सिपाही मात्र रहेनन्, उनी संसारभरका साहसी र महत्त्वाकांक्षी मानिसहरूका लागि एउटा जीवन्त प्रेरणाको पर्याय बने। तर निर्मल त्यतिकैमा रोकिने मान्छे थिएनन्। संसारभरका भेटरान पर्वतारोहीलाई समेत थरथर कपाउने अर्को महाचुनौती बाँकी नै थियो, माउन्ट केटु। प्राविधिक रूपमा सगरमाथाभन्दा धेरै कठिन मानिने माउन्ट केटुलाई हिउँदको समयमा चुम्नु भनेको सोझै मृत्युको मुखमा पस्नु सरह थियो। जनवरी 2021, भीषण चिसो र हावाको चित्कारबीच निर्मलले अन्य नौजना नेपाली पर्वतारोहीसँग काँधमा काँध मिलाए र इतिहासमै पहिलो पटक जाडोयाममा केटुको निर्मम चुचुरोमा पाइला टेके।
बा, जाडोको समयमा, बाफरे।
सबै नेपाली आरोहीहरू एकसाथ राष्ट्रिय गान गाउँदै चुचुरोमा पुगेको त्यो ऐतिहासिक क्षणले दुनियाँलाई फेरि एकपटक स्पष्ट सन्देश दियो, साहस, क्षमता र हिमालप्रतिको समर्पणमा नेपालीहरूको एकाधिकार कसैले खोस्न सक्दैन। पछिल्लो वर्षहरूमा उनले फेरि अर्को असम्भव सीमालाई चुनौती दिन थाले, बिना कृत्रिम अक्सिजन 8000 माथिको हिमालहरू आरोहण। जहाँ अक्सिजन मास्कसहित पुग्न त ज्यानको बाजी लगाउनुपर्छ, त्यस्तो ठाउँमा अक्सिजन बिना उक्लिनु शारीरिक र मानसिक दुवै रूपमा चरम परीक्षा हो।
बा, अक्सिजन
उनले बिना? संसारका पाँच अग्ला हिमालहरू नौ नौ पटकसम्म बिना अक्सिजन पाइला टेकेर अर्को अभूतपूर्व कीर्तिमान रचे।
आमै। दाइ कडा यार मान्छे।
यति मात्रै होइन, उनले सबै 14वटै 8000 माथिका हिमाल तीन तीन पटकसम्म चुम्ने महत्त्वाकांक्षी अभियान ह्याट्रिक क्याम्पेनको पनि सुरुवात गरे। उनको यही अभूतपूर्व साहस र समर्पणलाई सम्पूर्ण विश्वले खुलेर सम्मान गर्यो। सन् 2023मा उनलाई खेलकुद र साहसिक पर्वतारोहणको क्षेत्रमा असाधारण योगदान पुर्याए बापत प्रतिष्ठित ISPO cup award प्रदान गरियो भने सोही वर्ष बेलायतको लफबरो विश्वविद्यालयले उनलाई मानार्थ विश्ववारिधिको उपाधिबाट विभूषित गर्यो। यसअघि सन् 2022मा उनले लफबरो बिजनेस स्कुलबाट डिस्टिङ्ग्विस्ड एल्मुनाई अवार्ड प्राप्त गरेका थिए। साहसिक पर्वतारोहणका लागि पायोलेट डिओर एसिया अवार्ड र शेर्पा अफ the year जस्ता अन्तर्राष्ट्रिय सम्मानले निम्स दाईको साहसिक विरासतलाई अझ उच्च स्थानमा पुर्याएका छन्। निर्मलको जीवन केवल आफ्नै कीर्तिमानहरूमा मात्र सीमित भएन। उनले इलिट एक्सपेक्ट नामक पर्वतारोहण कम्पनी स्थापना गरे, जसले आज संसारभरका साहसी आरोहीहरूलाई नेपाल र पाकिस्तानका खतरनाक चुचुराहरूसम्म सुरक्षित रूपमा पुर्याउने काम गरिरहेको छ। यसैगरी हिमाली समुदायको हितका लागि उनले निम्स दाई फाउन्डेसनको स्थापना गरे, जसले दूरदराजका बस्तीहरूमा शिक्षा, स्वास्थ्य र हिमाली सरसफाइ जस्ता वातावरणीय संरक्षणका कामहरू गर्दै आएको छ। उनी केवल हिमाल चढ्ने आरोही मात्र थिएनन्, अरूको जीवन बदल्ने सपनाका शिल्पकार पनि थिए। भर्खरै मात्र उनले हिमाली क्षेत्रका भरियाहरूका लागि करिब 5देखि 8 करोडको लागतमा पोर्टर हाउस प्रोजेक्ट स्थापना गरेका थिए। यति मात्रै होइन, नेपालमा एउटा विश्वस्तरीय माउन्टेनियरिङ कलेज खोलेर विद्यार्थीलाई निशुल्क पढाउने, देशमै दक्ष जनशक्ति तयार पार्ने र हाई एल्टिट्युड रेस्क्यु सेन्टर स्थापना गर्ने र देशको उड्डयन क्षेत्रको साख सुधार्ने अदम्य सोच र खाका उनीभित्र थियो। हिमाल उक्लिने क्रममै उनले स्थापना गरेको कम्पनी इलाइट आज नेपालको मात्र नभई संसारका ठुला ठुला सेलिब्रेटी र धनाढ्यहरूको पहिलो रोजाइ बनेको छ।
मैले ठ्याक्कै के आज यही अलिकति भर्खर देखेको वाला क्लिप्स क्या देखाएको थिएँ होइन, अनि त्यो टेन्टहरूमा निम्स दाई, निम्स दाईहरू सबै लेखेको कै देखेको थिएँ है। अनि कस्तो कोइन्सिडेन्ट भएको क्या अहिले ठ्याक्कै।
उत्कृष्ट सेवा, अतुलनीय सुरक्षा र व्यावसायिक आरोहणका लागि परिचित यो कम्पनी मार्फत उनले विश्व मञ्चमा आफ्नो बेग्लै साख बनाए। उनको पहुँच र सम्बन्ध संसारका अत्यन्तै प्रभावशाली व्यक्तित्वहरूसम्म फैलिएको थियो। एलोन मस्कदेखि डेभिड बेकाम जस्ता विश्वविख्यात सेलिब्रिटीसँग उनको निकट सम्बन्ध थियो। उनी ठुला ठुला अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा सफल मोटिभेसनल स्पिकरका रूपमा उभिएर मानिसलाई प्रेरित गर्थे भने उनी ठुला ठुला अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा सफल मोटिभेसनल स्पिकरका रूपमा उभिएर मानिसहरूलाई प्रेरित गर्थे। कस्तो प्राउड मोमेन्ट यार। उनको अन्तर्राष्ट्रिय प्रभाव यतिसम्म बढिसकेको थियो कि नेटफ्लिक्सको पहिलो फिल्मको सफलतापछि उनको K2 मुभीको टिजर तयार भइसकेको थियो। डिस्कभरी र चिनिया टिम जस्ता ठुला अन्तर्राष्ट्रिय स्पोन्सरहरूसँग नयाँ सहकार्यको कुराकानी अघि बढिसकेको थियो। युकेको एउटा फिल्म टोली त उनलाई पछ्याउँदै काठमाडौँको द्वारिका होटेललाई बेस बनाएर डकुमेन्ट्री नै खिचिसकेको थियो। यहाँसम्म कि अगस्तको पहिलो साता उनी भारतका चर्चित पोडकास्टर रणवीर अल्लाहबादियासँग पोडकास्टमा जोडिने तयारीमा समेत थिए। तर उनको मूल अठोट सधैँ एउटै थियो, नेपाललाई विश्वसामु सर्वोच्च स्थानमा पुर्याउनु र नेपालको नाम संसारभर चिनाउनु। सफलताको यो शिखर पछाडि उनको एउटा सुदृढ परिवार छ। निर्मल सूची पूर्जासँग वैवाहिक बन्धनमा बाँधिएका छन् र उनीहरूको एउटा प्यारी छोरी छिन्, हिमानी। उनको यात्रा र हरेक कदममा ब्रदर इन ल तेजन गुरुङ लगायत सिङ्गो परिवारको निरन्तर साथ रहँदै आएको छ। यसै क्रममा नोभेम्बर 9, 2023मा उनले गैर आवासीय नेपाली नागरिकता लिए। बेलायती नागरिक भइसके पनि यो कदमले उनको जन्मभूमिसँगको कानुनी र भावनात्मक सम्बन्धलाई औपचारिक रूपमा फेरि नवीकरण गर्यो। पर्वतारोहणको अन्तर्राष्ट्रिय मञ्चमा सफलताको शिखर चुमे पनि निर्मलको स्वभाव र दैनिकी भने सधैँ भुइँ मान्छेकै जस्तो रहिरह्यो। उनी साँचो अर्थमा डाउन टु अर्थ थिए। रेस्टुरेन्टहरूभन्दा पनि ठेलाहरूमा पुगेर पानीपुरी खान रुचाउँथे र लोकल फुड हन्ट गर्न रुचाउँथे। ठुलो नाम र उचाइ हासिल गरिसकेपछि पनि उनी नक्सालस्थित मेरियट होटेल नजिकै एउटा सामान्य सैलुनमा कपाल काट्न पुग्थे। आफूले टेकेको भुइँ र आफ्ना मान्छेलाई उनी कहिले बिर्सदैनथे। एकपटक त तिनै सामान्य सैलुनमा कपाल काटेपछि उनले दाइलाई $100 टिप दिएर छक्कै पारिदिएका थिए। सफलता र साहसिकताको यति ठुलो उचाइमा पुग्दा पनि उनको मन भने सधैँ आफ्नी छोरी र परिवारमै वरपर घुमिरहन्थ्यो। उनी हिमालमा हतार कहिले गर्दैनथे। उनी नजिकका मान्छेहरू भन्छन्, मौसम बिग्रिने बित्तिकै उनी आफ्ना पाइला रोकिहाल्थे। जोखिम मोलेर कहिले अघि बढ्दैनथे। उनी प्राय भन्ने गर्थे, मेरो घरमा सानी छोरी छे, म कसरी खराब मौसममा जबरजस्ती हिमाल चढौँ? मलाई केही भइहाल्यो भने मेरो परिवारको के होला? कहिलेकाहीँ उनी साथीहरूसँग मन फुकाउँदै भन्थे, अब त उमेर पनि ढल्किन थालेछ, परिवारको सम्झनाले मन निकै भारी गराउँछ। तर हरेक ठुला कथा जस्तै निर्मलको यात्रा पनि पूर्णतया विवादरहित भन्ने रहेन। उनले विभिन्न चुनौती र प्रश्नको सामना गर्नु परे पनि यसले उनको सार्वजनिक छविलाई थप परिपक्व र स्पष्ट बनाउने अवसर दियो। हिमाल आरोहण र सफलताको यो सिङ्गो यात्रामा उनले अनगिन्ती आलोचना र घृणा पनि सहनु पर्यो। तर ती सबै नकारात्मकताले उनलाई कहिले कमजोर बनाउन सकेन। उनको छातीभित्र डर भन्ने शब्द नै थिएन। उनी सधैँ एउटै कुरा भन्थे, आलोचना गर्नेहरूलाई म बोलेर होइन, कामै गरेर देखाउँछु। र उनले निरन्तर गरेर देखाइरहे। यसरी हेर्दा निम्स दाइको कथा केवल अकल्पनीय सफलताको कथा मात्र होइन। यो सफलता, विवाद र विरोधाभासले छरिएको एउटा जटिल मानवीय दस्तावेज पनि हो, जसलाई नजिकबाट नहेरी उनको सिङ्गो जीवनीलाई बुझ्नै सकिँदैन। पछिल्ला वर्षहरूमा निर्मलले आफूलाई पर्वतारोहणको इतिहासमा अझ गहिरो गरी कुन्दै लगे।
सन् 2022 देखि 2024 को छोटो अवधिभित्रै उनले कञ्चनजङ्घाबाट सुरु गरेर सिसापाङ्मामा टुङ्गाउँदै बिना कृत्रिम अक्सिजन सबै 14वटै 8000 माथिका हिमाल आरोहण गर्ने अकल्पनीय विश्व रेकर्ड रचे। सन् 2025सम्म आइपुग्दा उनले 8000 मिटरभन्दा अग्ला चुचुराहरू 49 पटकभन्दा बढी पाइला टेकिसकेका थिए, जुन पर्वतारोहणको इतिहासमै एउटा अभूतपूर्व र दुर्लभ कीर्तिमान हो। र सन् 2026 को मे महिनासम्म पनि उनी एभरेस्टको उही सेतो क्यानभासमा उत्तिकै सक्रिय र निडर रूपमा देखा परिरहे। यसरी हेर्दा सन् 2012मा एउटा सामान्य ट्रेकरका रूपमा एभरेस्ट बेस क्याम्प पुगेका निर्मल पूर्जा आज आइपुग्दा संसारकै सबैभन्दा धेरै 8000 माथिका हिमाल चुम्ने र अनगिन्ती विश्व रेकर्ड आफ्नो नाममा दर्ता गराउने एउटा ऐतिहासिक पर्वतारोही बनिसकेका छन्। र आजसम्म आइपुग्दा उनको कथा कहाँ पुगेको छ त? अब कुरा गरौँ त्यो दिन ठ्याक्कै के भएको थियो। निर्मलले बोकेको ग्यार्मिन ट्र्याकरको सार्वजनिक रूपमा उपलब्ध डेटा केलाउँदा घटनाको एउटा प्रष्ट तस्बिर बिस्तारै छर्लङ्ग हुन्छ। संसारका 14वटै 8000 हिमाल तीन तीन पटक उक्लिने अकल्पनीय ह्याट्रिक क्याम्पेनको एकदमै नजिक पुगेका निम्स दाइले गत जुलाई 21 का दिन बिना अक्सिजन ग्यासियरब्रुम 2 को सफल आरोहण गर्दै 8000 मिटरभन्दा अग्ला हिमालको आफ्नो 57औँ आरोहण पुरा गरिसकेका थिए। त्यसपछि उनको ध्यान 8047 मिटर अग्लो ब्रोड पिकतर्फ सोझिएको थियो। काठमाडौँमा रहेका आफ्ना एकदमै मिल्ने साथीलाई नेपाल फर्किएपछि मेरियट होटेलमा भव्य स्वागत कार्यक्रम र उत्सवको तयारी गर्ने जिम्मा दिएर हिँडेका उनी
ल आशिष भाइ है, आफू नै हो यो के अरे उताबाट आउने यताउति गर्ने सिसापाङमा के अरे यो छोइसकेपछि मेरो अब ब्रोड पिक जाँदैछु। ब्रोड पिक मैले समिट हान्ने बित्तिकै होइन, ह्याट्रिक प्रोजेक्ट त भयो भयो, वर्ल्डको first and only human to climb 14 peaks two times without oxygen है, झन् खतरा। त्यसले गर्दाखेरि चाहिँ यसो आफ्नो तर्फबाट प्लानिङ यताउति गरिराख्नु है मेरो भाइ।
चुचुरोतर्फ पाइला बढाउनु अघि सदाझैँ उत्तिकै उत्साहित थिए। तर बिहिबार जुलाई 30 को मध्यतिर काराकोरम पर्वत श्रृङ्खलामा एउटा भयावह दुर्घटना घट्न पुग्यो। ब्रोड पिकको आरोहणका क्रममा निर्मलको नेतृत्वमा रहेको 10 सदस्यीय टोलीमाथि अचानक भीषण हिमपहिरो खस्यो।
फर्केर आयो भने हिमालबाटै फर्केर आउँछ, फर्केन भने हिमालमै हराउँछ।
Oh my God.
निर्मलले बोकेको ग्यार्मिन स्याटेलाइट ट्र्याकरको डाटा हेर्ने हो भने जुलाई 29 बुधबार बिहान 4 बजेर 18 मिनेटमा निर्मल बेस क्याम्पबाट हिँडेर क्याम्प 1मा नरोकी सोझै क्याम्प 2सम्म पुगेका थिए। भोलिपल्ट जुलाई 30 बिहिबार बिहान 6 बजेर 18 मिनेटमा करिब 6166 मिटर उचाइको क्याम्प 2मा उनले शिखरतर्फको यात्रा सुरु गरे। बिहान 9 बजेर 38 मिनटसम्म 6600 मिटरको हाराहारीमा पुगिसकेको उनको यात्रा सामान्य गतिमा अगाडि बढिरहेको थियो। तर त्यसपछिको आधा घण्टाले सबै फेरिदियो। बिहान 10 बजेर 8 मिनटमा रेकर्ड भएको जीपीएस स्थानले अघिल्लो बिन्दुभन्दा करिब 724 मिटर दक्षिण पश्चिमतर्फ तल पुगेको देखायो। यसको सोझो अर्थ बिहान 9 बजेर 38 मिनट र 10 बजेर 8 मिनटको बिचमा त्यही आधा घण्टामा हिमपहिरोले निर्मल र सिङ्गो टोलीलाई करिब 984 मिटरसम्म बगाउँदै सिधा दूरीमा करिब 724 मिटर तल पुर्याइदिएको थियो। त्यसपछिका मिनेटहरूमा जीपीएसले अझ अस्पष्ट सङ्केत दियो। 10 बजेर 8 मिनट र 10 बजेर 18 मिनटको बिचमा स्थान करिब 43 मिटर पूर्वतर्फ तल सर्यो र त्यसपछि लामो मौनतापछि जुलाई 31 शुक्रबार बिहान 2 बजेर 18 मिनटमा मात्र फेरि जीपीएस डेटा प्राप्त भयो, जसले अघिल्लो बिन्दुभन्दा 17 मिटर पूर्व उत्तरतर्फ तल सरेको देखायो। जुलाई 31 शुक्रबार बिहान 6 बजेर 18 मिनट अर्थात् हिम पहिरो गएको करिब 20 घण्टापछि 5878 मिटरको उचाइमा ट्र्याकर स्थिर रहँदै स्थान करिब 4 मिटर दक्षिणतर्फ माथि सरेको देखायो। धेरैले यसलाई निर्मलको सम्भावित हलचल भनेर अनुमान गरे पनि यस्तो जटिल र भिरालो भूभागमा स्याटेलाइट सिग्नल अवरुद्ध हुने भएकोले 10 देखि 15 मिटरको त्रुटि सामान्य मानिन्छ। त्यसैले केही मिनेटको त्यो सानो स्थान परिवर्तनलाई मात्र आधार बनाएर हलचल पुष्टि गर्न सकिँदैन थियो र लगत्तै ट्र्याकरको ब्याट्री पनि सिद्धिन पुगेको थियो। घटनापछि उद्धार कार्यमा विभिन्न भौगोलिक र प्रशासनिक चुनौतीहरू देखा परे। बिहिबार बिहानै हिमपहिरो गए पनि अल्पाइन क्लब अफ पाकिस्तानले साँझमा मात्र औपचारिक पुष्टि गर्यो र नेपाली पक्षले राति 9 बजे मात्र जानकारी पायो। सगरमाथा जस्तो स्थिर आधार शिविर, भरपर्दो सञ्चार र तत्काल निजी हेलिकप्टर प्रयोग गर्ने व्यवस्था ब्रोड पिकमा नभएकोले तथा पाकिस्तानमा सैन्य हेलिकप्टरका लागि विभिन्न निकायबाट अनुमति लिनुपर्ने भएकाले खोज तथा उद्धार शुक्रबार बिहानबाट मात्र सुरु भयो। पाकिस्तान सेनाका दुईवटा हेलिकप्टर परिचालन गरिए पनि मौसम प्रतिकूल बनेकाले उद्धारमा बाधा पुगेको थियो। यसैबीच नजिकैको केटुमा रहेका मिङमा गेल्चे शेर्पाको टोलीले ड्रोन उडाएर खोजी गर्दा आरोहीहरू ड्रोन फुटेजमा देखिएका थिए भने नेपाल सरकारको परराष्ट्र मन्त्रालय र इस्लामाबाद स्थित दूतावासले पनि निरन्तर समन्वयन गरिरहेका थिए। संसारभरका लाखौं मानिसहरूको प्रार्थना र उद्धारको टोलीको अथक प्रयासका बावजुद नियतिलाई अर्कै स्वीकार थियो। अन्ततः काराकोरमको त्यो कठिन हिउँमुनिबाट आएको खबरले सिङ्गो विश्व पर्वतारोहणको जगतलाई नै स्तब्ध बनाइदियो। उक्त विनाशकारी हिम पहिरोमा परी निम्स दाईसहित टोलीका सबै 10 जना साहसी आरोहीहरूले आफ्नो ज्यान गुमाउन पुगे। निम्स दाईसँगै हिमाली इतिहासमा आफ्नो नाम अमर गराएर अस्ताउने नेपाली वीर आरोहीहरूमा पुरबहादुर गुरुङ, किली पेम्बा शेर्पा, नवाङ थिन्डु शेर्पा, निमा शेर्पा र ग्याल्जु शेर्पा थिए। त्यसैगरी सोही दुर्घटना टोलीमा रहेका
ढिलै भए नि सबैजनाको आत्माले शान्ति पाओस्। अब भर्खरै भिडियो बनाएँ, त्यही भएर भने दुःख लाग्यो। अब के भन्नु योभन्दा बाँकी कुरा अहिले गर्नेछौँ हामी, होइन?
अन्तर्राष्ट्रिय आरोहीहरू पाकिस्तानी गाइड सोहेल साखी, अमेरिकी पर्वतारोही म्यालोरी गाइस र चिनिया आरोही वाङ झोङले पनि ज्यान गुमाए। एउटै दुर्घटनामा 10 जना अनुभवी र निडर आरोहीको यो सामूहिक क्षति पर्वतारोहण इतिहासकै सबैभन्दा कालो र दर्दनाक पाना बन्न पुगेको छ। स्रोतका अनुसार उनको त्यो अन्तिम यात्रामा मौसम बिग्रिएर वा उनको कुनै लापरवाहीका कारण दुर्घटना भएको भने थिएन। उनी त सधैँ झैँ संयमित र सतर्क नै थिए। तर अचानक नयाँ हिउँ जमेर आएको भीषण र अप्रत्याशित हिम पहिरोले उनका ती तमाम सपना, महत्वाकांक्षा र सुन्दर भविष्यलाई एकैछिनमा हिउँमुनि पुरिदियो। एउटा पूर्ण जीवन थुप्रै अधुरा सपनासहित हिमालकै काखमा सधैँका लागि बिलायो। जुन हिमालको चुचुरोमा उभिएर उनले नेपाली ध्वजा र राष्ट्रिय स्वाभिमानलाई विश्वको सर्वोच्च शिखरसम्म पुर्याए, आज त्यही निर्मम हिउँले उनलाई हामीबाट सधैँका लागि खोसेर लगेको छ। जसले संसारलाई "नथिङ is impossible" भनेर सिकाए, जसको नसा नसामा "Giving up is not in the blood" भन्ने स्वाभिमान दन्किएको थियो, तिनै निम्स दाई आज भौतिक रूपमा हामी माझ रहेनन्। यो केवल एउटा पर्वतारोहीको अन्त्य होइन, यो त नेपाललाई संसारभर चिनाउने, आफ्नो जीवन नै बाजी लगाउने एउटा निडर योद्धाको निधन हो। निम्स दाई आज हामी सामु हुनुहुन्न, तर उनले बालेको साहसको दीप कहिले निभ्ने छैन। उनले छाडेर गएको त्यो निर्भीक विचार, हाम्रो रगतमा हार मान्नु लेखेकै छैन, पुस्तौँ पुस्तासम्म प्रत्येक नेपालीको मनमा गुन्जिरहनेछ। हिमालहरू रहेसम्म र संसारमा नेपालीहरूको अस्तित्व रहेसम्म तपाईँको यो अभूतपूर्व इतिहास र योगदान सधैँ सधैँ अमर रहनेछ।
अमर रहनेछ। सो मैले 3-4 दिन अगाडि आएको यो डकुमेन्ट्रीलाई 3-4 दिनपछि अलिकति ढिलै हेरे पनि जे होस् हेर्न चाहिँ हेरेँ भन्ने टाइपको एकदमै खुसी लागिरहेको छ क्या। किन भन्दाखेरि मलाई होइन कति धेरै कुराहरू उहाँको बारेमा थाहा थिएन, जुन कुराहरू चाहिँ आजको यो डकुमेन्ट्रीबाट थाहा पाएँ होइन, थाहा हुन पायो। अनि एकदमै कस्तो खुसी लाग्दो होइन, अनि प्लस दुःख पनि लाग्यो होइन, जब हुन्छ नि अब त्यो मौसमहरूले च्यालेन्ज गर्दाखेरि, यहाँ भनेको नि त डकुमेन्ट्रीमा भन्नुभएको छ नि त, मौसमले त्यो अलिकति चेन्ज हुने बित्तिकै उहाँ त्यस्तो आत्तिएर हतार गरेर नहिँड्ने होइन, मेरो फ्यामिली छ, मलाई केही भयो भने मेरो फ्यामिलीलाई के हुन्छ, मेरो छोरीलाई के हुन्छ भन्ने टाइपले त्यसरी सोच्नु हुँदाखेरि चाहिँ अनि हुन्छ नि अब उहाँलाई यस्तो भइसक्दाखेरि, उहाँको जीवनमा यो घटना घटिसक्दाखेरि चाहिँ उहाँको हुन्छ नि छोरी प्लस अनि उहाँको वाइफ अनि परिवारको अरू सदस्यहरू, आफ्नो आफन्तहरूमा के बित्यो होला भन्ने कुराले अलिकति दुःख, अलिकति भन्दा नि निकै नै दुःख फिल गरायो, किनभने उहाँले नै भन्नुभएको थियो नि त, त्यो डकुमेन्ट्रीमा मेन्सन गर्नुभएको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ तर पनि हुन्छ नि जिन्दगीमा जे जस्तो सुकै आए पनि उहाँबाट एकदमै सिक्न सक्ने कुराहरू चाहिँ के जस्तो लाग्यो भन्दाखेरि चाहिँ मैले पुरै डकुमेन्ट हेरिसकेपछि होइन, संसारमा असम्भव भन्ने कुरा केही पनि रहेन रहेछ होइन। बस तिमी आफूले आफूलाई विश्वास गर, अरूलाई होइन के हुन्छ नि त्यो भन्ने टाइपको मैले एउटा नयाँ कुरा सिकेँ। अनि त्यसपछि "Giving up is not in the blood" होइन, यो चाहिँ रिसेन्टली उहाँको डेथ भइसकेपछि चाहिँ मैले एकदमै सुनेको हो होइन। अनि यो कुराले पनि के हुन्छ नि अब हुन्छ नि केही कुरा गिभअप गर्न लाग्यो भने चाहिँ यो लाइक दिमागमा आउँछ नै होला होइन। अनि हुन्छ नि अब संसारमा आइसकेपछि कोही पनि अमर भएर बस्दैन होइन, एक न एकचोटि त संसार छोडेर जानु नै पर्छ पर्न त होइन। अनि हुन्छ नि अब एकदमै छिटो जानुभयो जान त होइन, तर पनि हुन्छ नि आफ्नो सपनाको लागि लागि पर्नुभयो, आफूले देखेको जसरी जिउनु भयो, त्यो कुराले चाहिँ कस्तो खुसी लाग्यो क्या मलाई जे जस्तो भए पनि होइन। अनि एकदमै क्या धेरै कुराहरू सिकेँ मैले उहाँको यो डकुमेन्ट्री हेरेर होइन। अनि त्यही हो, एकदमै जे होस् धेरै कुराहरू सिकेँ मैले। अनि अब कहिलेकाहीँ अब म आफैले गिभअप गर्न खोजेँ भने नि यो "Giving up is not in the blood, sir" यो वाला मेरो दिमागमा गुन्जिरहन्छ होला क्या, मलाई त्यस्तो फिल भयो होइन। अनि एकदमै मजाको लाग्यो डकुमेन्ट्री, थाहा नभएको कुराहरू धेरै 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 रहेछ होइन। अनि त्यो सबैहरू कुराहरू थाहा पाएँ। अनि त्यही हो, यदि तपाईँहरूले चाहिँ ओरिजिनल भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला। अनि यहाँ मैले जे जति भनेँ होइन, मलाई आफ्नो आफ्नो पर्सनल ओपिनियन मात्र राखेको हो होइन, यस्तो यस्तो लाग्यो भनेर भनेको हो। सो त्यो बाहेक अरू केही पनि भनेको छुइनँ नि। तपाईँहरूलाई यदि चित्त बुझेन भने सो सरी साथीहरू होइन, अब मलाई लागेको कुराहरू मात्र भनेको हो। अनि तपाईँहरूले चाहिँ ओरिजिनल भिडियो हेर्नु भएको छैन भने चाहिँ पक्कै पनि हेर्नु होला होइन, एकदमै राम्रो डकुमेन्ट्री बनाउनु भएको छ होइन। अनि त्यही हो, अब हेर्न इच्छुक हुनुहुन्छ भने चाहिँ ओरिजिनल भिडियोको लिङ्क सधैँ जस्तो मेरो डिस्क्रिप्सन बक्समा राखिदिएकै छु साथीहरू, गएर हेर्न सक्नुहुनेछ। अनि अब केही सम्झ्यो भने कमेन्टमा भेट हुनेछ साथीहरू हाम्रो होइन। भन्दै आजको लागि चाहिँ यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। गर्मी त छँदैछ, प्रशस्त पानी पिउनु होला। अनि मेरो अरू भिडियोहरू पनि छ, गएर हेर्न सक्नुहुनेछ। अनि अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ, मन पर्यो, लाइक गर्नुभएको छैन भने गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला भन्दै फेरि पनि आजको लागि यति नै साथीहरू। Bye bye everyone, lots of love from Saira. शुभरात्रि साथीहरू।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।